वर्षौंदेखि एउटै घरमा बस्दा पनि उनीहरूबीच यति नजिकको आत्मीयता कहिले बनेको थिएन। तर एउटा रात भएको सानो घटनाले सबै कुरा बदलिदियो। त्यो रात उनीहरूले थाहा पाए, घरभित्र लुकेको रहस्य उनीहरूले सोचेभन्दा धेरै गहिरो रहेछ। अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्तिम सत्यले तपाईलाई पनि चकित पार्नेछ। कथा अन्त्यसम्म हेर्नुहोस्, असली रहस्य त्यहीँ खुल्नेछ। नमस्कार साथीहरू, आजको कथामा स्वागत छ। यो कथा पूर्ण रूपमा काल्पनिक र मौलिक प्रस्तुति हो। कथाका पात्र, स्थान र घटनाहरू मनोरञ्जनका लागि सिर्जना गरिएका हुन्। पोखराको शान्त बस्तीमा सुमन आफ्नी भाउजू सरितासँग एउटै घरमा बस्दै आएको थियो। सुमनका दाई कामको सिलसिलामा प्राय बाहिर रहने भएकाले घरका धेरै जिम्मेवारी सरिताकै काँधमा थियो। एक साँझ सरिताको कम्मरमा अचानक दुखाइ भयो। दिनभर घरको काम गर्दा शरीर थाकेको थियो। सरिताले दुखेको ठाउँमा हात राख्दै आराम गर्ने प्रयास गरिन्। सुमनले उनको असहजता देखेर सामान्य सहयोग गर्ने प्रस्ताव राख्यो। उसले औषधीय बाम ल्याएर कम्मर दुखेको ठाउँमा लगाइदिने र आराम गर्न सुझाव दियो। सरिताले सुरुमा आफूले नै गर्ने बताइन्, तर दुखाइका कारण अन्तत उसको सहयोग स्वीकार गरिन्। सुमनले निकै सावधानीपूर्वक बाम लगाइदियो र दुखेको ठाउँमा धेरै दबाव नदिन ध्यान दियो। केही समयपछि सरिताले पहिलेभन्दा आराम महसुस गरिन्। त्यो सानो सहयोगले सरिताको मनमा भने एउटा फरक भावना पैदा गरिदियो। धेरै समयपछि कसैले उनको थकान र पीडालाई यति ध्यान दिएर सोधेको थियो। उनले त्यसलाई सामान्य पारिवारिक सहयोगकै रूपमा लिन खोजिन्, तर मनमा सुमनप्रति एउटा नयाँ किसिमको सम्मान भन्ने पलाएको थियो। अर्को बिहान सरिता सामान्यभन्दा चाँडै उठिन्। घरको काम सकेर उनी नास्ता तयार गर्न थालिन्। सुमन काममा जाने तयारी गर्दै तल आयो। सरिताको कम्मरको दुखाइ कम भएको देखेर सुमनले अब आराम भएको अनुमान गर्यो। दुवैले सामान्य कुराकानी गर्दै नास्ता गरे। कुराकानीकै क्रममा सुमनले सरितालाई कहिलेकाहीँ फरक पहिरनमा पनि आफूलाई हेर्न मन लाग्ने कुरा बतायो। सरिता मुस्कुराइन् र कुरा अर्कैतिर मोडिन्। उनलाई सुमनको कुरा सामान्य प्रशंसा जस्तो लागे पनि मनमा त्यो कुरा केही बेरसम्म घुमिरह्यो। काममा निस्कनु अघि सुमनले साँझको खाना आफूले ल्याइदिने बतायो। सरितालाई घरको कामबाट केही राहत मिलोस् भन्ने उसको उद्देश्य थियो। दिन बित्दै गयो। दिउँसो सरिता घर सफा गर्ने क्रममा माथिल्लो तलामा रहेको सुमनको कोठामा पुगिन्। कोठा मिलाउँदै गर्दा पलङको छेउमा एउटा पुरानो कपडाको झोला देखिन्। झोला निकै पुरानो थियो र त्यसमा सुमनको नाम लेखिएको एउटा सानो कागज टाँसिएको थियो। सरितालाई त्यो देखेर कौतूहल भयो। उनले झोला खोलिन्। भित्र केही पुराना तस्बिर, एउटा डायरी र एउटा पत्र थियो। एउटा तस्बिरमा सुमन निकै सानो उमेरमा आफ्नो परिवारसँग उभिएको थियो। अर्को तस्बिरमा भने सरिताले कहिल्यै नदेखेको एक महिलाको फोटो थियो। त्यो महिलाको अनुहार हेर्ने बित्तिकै सरिताको मनमा अनेक प्रश्न उठे। डायरीको पहिलो पानामा लेखिएको एउटा मितिले उनलाई झनै अचम्ममा पार्यो। त्यो मिति सुमन घरमा आउनुभन्दा धेरै वर्ष अघिको थियो। सरिताले केही पाना पल्टाइन्। त्यहाँ सुमनको बाल्यकाल, परिवारमा आएको एउटा ठूलो समस्या र वर्षौंदेखि लुकाइएको एउटा पारिवारिक रहस्यबारे संकेतहरू थिए। त्यसै बेला तलबाट ढोका खुलेको आवाज आयो। सुमन घर फर्किसकेको थियो। सरिताले डायरी तुरुन्तै बन्द गरिन् र झोला पहिलेकै ठाउँमा राखिन्। उनको मनमा अब एउटै प्रश्न थियो, सुमनले यति वर्षसम्म परिवारबाट लुकाएको त्यो रहस्य आखिर के थियो? सुमन माथि आउँदै गरेको आवाजसँगै सरिताको धड्कन बढ्दै गयो। उसले आफूलाई सामान्य देखाउने प्रयास गरिन्, तर त्यो दिनदेखि उनीहरूको सम्बन्धमा एउटा नयाँ मोड सुरु भइसकेको थियो। अब सरितालाई सुमनको हरेक व्यवहार पछाडि कुनै न कुनै अनकही कथा लुकेको जस्तो लाग्न थाल्यो। अर्को दिन बिहान उनले सुमनसँग त्यो रहस्यबारे सोध्ने निर्णय गरिन्, तर सुमनले पहिलो प्रश्नको जवाफ दिनुभन्दा अघि नै उसको मोबाइलमा आएको एउटा फोनले सबै कुरा फेरि बदलिदियो।
फोनको अर्को छेउबाट आएको खबरले सुमनको अनुहार अचानक गम्भीर बन्यो। सरिता चुपचाप उसलाई हेरिरहिन्। वर्षौंदेखि लुकाइएको सत्य अब उनीहरूको घरको ढोकासम्म आइपुगेको थियो। सुमनको फोनमा आएको खबर सुनेपछि उसको अनुहार अचानक गम्भीर भयो। सरिताले केही सोध्न खोजिन्, तर सुमन केही बेर मौन रह्यो। सरिताले बिस्तारै भनिन्, आखिर के भयो सुमन? सुमनले लामो सास फेर्यो र भन्यो, पुरानो कुरा हो भाउजू, अहिले सम्झिन पनि मन लाग्दैन। सरिताले उसलाई ध्यानपूर्वक हेरिन्। उनको मनमा अघिल्लो दिन भेटिएको डायरी र तस्बिरको कुरा खेलिरहेको थियो। उनले भनिन्, कहिलेकाहीँ पुरानो कुरा लुकाएर राख्दा मन झन भारी हुन्छ। विश्वास गर्ने मान्छेसँग कुरा गरेपछि मन हल्का हुन सक्छ। सुमन केही क्षण चुप लाग्यो। त्यसपछि उसले पहिलो पटक आफ्नो बाल्यकालको एउटा पीडादायी घटना सुनाउन थाल्यो। परिवारमा भएको एउटा गलत बुझाइका कारण वर्षौं अघि एकजना नजिकको मानिस उनीहरूबाट टाढा भएको रहेछ। त्यही घटनाको सम्झना सुमनले आजसम्म मनभित्र दबाएर राखेको थियो। सरिताले उसको कुरा बीचमै रोक्न चाहिनन्। उनी केवल शान्त भएर सुनिरहिन्। कुरा गर्दै गर्दा सुमनको आँखामा भावुकता देखियो। सरिताले पानीको गिलास उसको हातमा दिँदै भनिन्, सबै कुरा एक्लै सहनु पर्दैन। कहिलेकाहीँ कसैको साथ मात्र पनि धेरै ठूलो सहारा हुन्छ। सुमनले सरितातिर हेर्दै मुस्कुरायो। उसको आँखामा पहिलो पटक राहत देखिन्थ्यो। उसले भन्यो, तपाईंले मलाई सधैँ परिवारको सदस्य जस्तै सम्झनुभयो। अब तपाईंले पनि आफ्ना मनका कुरा लेख्नुहोस्। सरिताले डायरी छातीमा राख्दै भनिन्, केही कुरा लेख्नुभन्दा महसुस गरेर सम्झनु राम्रो हुन्छ। दुवै मुस्कुराए। त्यो साँझ घरमा पहिलेभन्दा शान्त वातावरण थियो। बाहिर हल्का पानी परिरहेको थियो। सरिता झ्यालबाट वर्षा हेर्दै थिए भने सुमन आफ्नो पुरानो रहस्यको अन्तिम पाना बन्द गर्दै थियो। उनीहरूको जीवनमा आएको यो नयाँ नजिकपन कुनै गलत सम्बन्धको सुरुवात थिएन। यो दुई परिवारका सदस्यबीच बढेको विश्वास, सम्मान र भावनात्मक समझदारी थियो। तर उनीहरूलाई अझै थाहा थिएन कि पुरानो डायरीको अन्तिम पानामा लेखिएको एउटा नामले उनीहरूको परिवारको विगतलाई फेरि वर्तमानमा ल्याउनेछ। अर्को बिहान त्यो रहस्यको अर्को ढोका खुल्न लागेको थियो। भोलिपल्ट बिहान सरिताले डायरीको अन्तिम पाना फेरि सम्झिन्। अघिल्लो दिन सुमनले कुरा टारिदिएको भए पनि उनको मनमा एउटा प्रश्न अझै बाँकी थियो। नास्ता तयार गरिसकेपछि उनले सुमनलाई शान्त स्वरमा भनिन्, हिजोको डायरीमा देखिएको नामबारे मलाई केही बुझ्न मन लागेको छ। सुमन केही बेर चुप लाग्यो। त्यसपछि उसले सत्य लुकाएर राख्नु ठिक नहुने महसुस गर्यो। उसले भन्यो, त्यो नाम मेरो बाल्यकालसँग जोडिएको एउटा व्यक्तिको हो। उहाँले हाम्रो परिवारलाई धेरै कठिन समयमा सहयोग गर्नुभएको थियो। पछि एउटा गलत बुझाइका कारण उहाँ हामीबाट टाढा हुनुभयो। सरिताले ध्यानपूर्वक उसको कुरा सुनिन्। उनले भनिन्, यदि गलती गलत बुझाइका कारण भएको हो भने एकपटक सत्य खोज्ने प्रयास गर्नुपर्छ। सरिताको सुझावले सुमनलाई हिम्मत मिल्यो। दुवैले पुराना कागजात र तस्बिरहरू हेर्न थाले। केही बेरपछि उनीहरूले एउटा पुरानो ठेगाना भेट्टाए। सुमनले त्यो ठेगाना हेर्दै भन्यो, सायद अब धेरै वर्षपछि सत्य थाहा पाउने समय आएको छ। सरिताले मुस्कुराउँदै भनिन्, सत्य जति पुरानो भए पनि त्यसलाई सामना गर्ने हिम्मत चाहिन्छ। सुमनले उनको कुरा सुनेर हल्का मुस्कुरायो। उसले महसुस गर्यो कि सरिताको साथले उसको मनको बोझ निकै हलुका भएको थियो। त्यस दिनदेखि उनीहरूबीच अझ गहिरो आत्मीयता बढ्यो। उनीहरू दिनभरका सामान्य कुरा पनि एकअर्कासँग बाँड्न थाले। कहिले घरको कामबारे, कहिले पुराना सम्झनाबारे, कहिले भविष्यका योजनाबारे। एक साँझ वर्षा परिरहेको थियो। घरको बरन्डामा बसेर सरिता चिया पिइरहेकी थिइन्। सुमन पनि नजिकै आएर बस्यो। केही बेर दुवै मौन रहे। सुमनले हाँस्दै भन्यो, तपाईँ हाँस्दा घर नै उज्यालो भएको जस्तो लाग्छ। सरिता लजाउँदै मुस्कुराइन् र भनिन्, धेरै कुरा गर्न सिक्नु भएछ आजकल। सुमनले जवाफ दियो, राम्रो मान्छेको साथ पाएपछि मानिसको बोली पनि बदलिँदो रहेछ। सरिताले उसको कुरा सुनेर केही क्षण उसलाई हेरिन्। त्यसपछि नरम स्वरमा भनिन्, तर हाम्रो सम्बन्धमा सधैँ सम्मान र मर्यादा सबैभन्दा अगाडि हुनुपर्छ। सुमनले तुरुन्तै टाउको हल्लायो। उसले भन्यो, त्यो कुरा म कहिले बिर्सन्न। त्यसपछि दुवै फेरि चुपचाप वर्षा हेर्न थाले। त्यो क्षणमा कुनै ठूलो बाचा थिएन, कुनै सीमा पार गर्ने प्रयास थिएन, केवल एकअर्काप्रतिको विश्वास र आत्मीयता थियो। तर त्यही रात सुमनको मोबाइलमा एउटा अपरिचित नम्बरबाट फोन आयो। फोन उठाउने बित्तिकै अर्को छेउबाट आवाज आयो, तिमीले पुरानो ठेगाना भेट्टायो भने अब सत्य पनि थाहा पाउनेछौ। सुमन केही बोल्न सकेन। फोन काटिएपछि उसले सरितातिर हेर्यो। उसको अनुहारमा फेरि चिन्ताको छाया देखिन्थ्यो। सरिताले सोधिन्, फेरि के भयो? सुमनले मोबाइल उनको अगाडि राख्दै भन्यो, अब यो कुरा हामीले सोचे भन्दा धेरै ठूलो रहेछ। त्यो फोनपछि उनीहरूले अर्को दिन बिहानै पुरानो ठेगानातर्फ जाने निर्णय गरे। उनीहरूलाई थाहा थिएन त्यहाँ पुगेपछि उनीहरूले भेट्ने व्यक्ति नै उनीहरूको परिवारको सबैभन्दा ठूलो रहस्यको उत्तर बन्नेछ। भोलिपल्ट बिहान सरिता र सुमन पुरानो ठेगानातर्फ लागे। बाटोभरि दुवै कमै बोले। सुमनको मनमा वर्षौंदेखिको प्रश्न थियो भने सरिताले उसको मनोभाव बुझेर केवल साथ दिइरहेकी थिइन्। पुरानो ठेगाना एउटा शान्त गाउँमा रहेछ। घर निकै पुरानो थियो, तर आँगन सफा र व्यवस्थित थियो। ढोका ढकढकी आएपछि केही बेरमा एक वृद्ध महिला बाहिर आइन्। सुमनले पुरानो तस्बिर निकालेर देखायो। वृद्ध महिलाको अनुहार एकाएक भावुक भयो। उनले सुमनलाई ध्यानपूर्वक हेरिन् र भनिन्, तिमी त्यही परिवारको छोरा हौ है? सुमनले टाउको हल्लायो। वृद्ध महिलाले उनीहरूलाई भित्र बोलाइन्। त्यसपछि उनले वर्षौं अघि भएको घटनाको वास्तविक कुरा सुनाउन थालिन्। परिवारमा भएको विवाद वास्तवमा एउटा गलत समाचार र अधुरो जानकारीका कारण भएको रहेछ। जसलाई दोषी ठानिएको थियो, उसले वास्तवमा परिवारलाई जोगाउन ठूलो त्याग गरेको रहेछ। सुमनको आँखामा आँसु आयो। उसले वर्षौंसम्म आफ्नो मनमा बोकेको रिस गलत रहेछ भन्ने थाहा पायो। सरिताले उसको काँधमा हात राखेर हिम्मत दिइन्। सुमनले उनको हाततिर हेरेर हल्का मुस्कुरायो। त्यो सानो स्पर्शमा कुनै गलत अर्थ थिएन, केवल कठिन समयमा पाएको आत्मीय साथ थियो।
घर फर्किने क्रममा सुमनले भन्यो, यदि तपाईँ आज मसँग नआउनु भएको भए सायद म कहिले सत्य खोज्न सक्दिनथेँ। सरिताले मुस्कुराउँदै भनिन्, परिवारमा एकअर्कालाई साथ दिनु नै त हाम्रो जिम्मेवारी हो। सुमनले केही क्षण चुप लागेर भन्यो, तपाईँ मेरो लागि केवल भाउजू होइन, मेरो सबैभन्दा विश्वासिलो शुभचिन्तक बन्नुभएको छ। सरिताले पनि नरम मुस्कान दिइन्। उनले भनिन्, विश्वास जोगाइराख्न सकियो भने सम्बन्धहरू आफै सुन्दर हुन्छन्। घर फर्किएपछि सुमनले आफ्ना दाईलाई सबै कुरा बताउने निर्णय गर्यो। उसले पुरानो गलत बुझाइ हटाएर परिवारलाई फेरि एक ठाउँमा ल्याउने इच्छा राख्यो। त्यो रात घरको वातावरण पहिले भन्दा खुसी थियो। सरिताले खाना तयार गरिन् र सबैजना लामो समयपछि खुलेर हाँसे। खाना सकिएपछि सुमनले सरितालाई त्यो डायरी फिर्ता दिँदै भन्यो, अब यो रहस्य होइन, हाम्रो परिवारको इतिहास हो। सरिताले डायरी समातिन् र मुस्कुराउँदै भनिन्, अनि आजदेखि यसमा दुःखका कुरा होइन, राम्रा सम्झनाहरू लेख्नु। सुमनले हाँस्दै भन्यो, पहिलो राम्रा सम्झना आजकै दिनबाट सुरु गरौँला।
सरिताले मुस्कुराउँदै टाउको हल्लाइन्। त्यो रात दुवैको मनमा एउटा कुरा स्पष्ट थियो, जीवनमा आउने नजिकपन सधैँ प्रेमको नाममा हुँदैन। कहिलेकाहीँ विश्वास, सम्मान र कठिन समयमा दिएको साथ नै सबैभन्दा गहिरो आत्मीयता बन्न पुग्छ। तर कथाको अन्त्य अझै भएको थिएन। पुरानो डायरीको पछाडिको खल्तीमा भेटिएको अर्को पत्रले उनीहरूलाई एउटा यस्तो सत्यतर्फ लैजान लागेको थियो जसको बारेमा परिवारका कसैलाई पनि थाहा थिएन। भोलिपल्ट बिहान सरिताले पुरानो डायरी फेरि खोलिन्। पछाडिको खल्तीमा भेटिएको पत्र निकै पुरानो थियो। खाममा सुमनको दाईको नाम लेखिएको थियो, तर पत्र कहिल्यै पठाइएको थिएन। सुमनले पत्र पढ्न सुरु गर्यो। केही लाइन पढेपछि उसको अनुहार परिवर्तन भयो। पत्रमा लेखिएको थियो कि वर्षौं अघि भएको पारिवारिक विवादमा वास्तविक गल्ती कसैको पनि थिएन। परिस्थितिले सबैलाई गलत बुझाएको थियो। सरिताले शान्त स्वरमा भनिन्, अब यो कुरा परिवारका सबै सदस्यलाई बताउनुपर्छ। सुमनले सहमति जनायो। उसले तुरुन्तै आफ्ना दाईलाई फोन गर्यो र सबै कुरा सुनायो। केही समय मौन बसेपछि दाईले पनि पुरानो घटनाबारे आफूले थाहा नपाएको कुरा स्वीकार गरे। त्यस साँझ परिवारका सबैजना एउटै ठाउँमा बसे। धेरै वर्षदेखि मनमा दबिएको कुरा पहिलो पटक खुलेर भयो। कसैको आँखामा आँसु थियो भने कसैको अनुहारमा पश्चाताप। सरिताले सबैलाई हेर्दै भनिन्, कहिलेकाहीँ एउटा सानो गलत बुझाइले वर्षौंको दूरी बनाउन सक्छ, तर सत्य थाहा पाएपछि सम्बन्ध बचाउने जिम्मेवारी पनि हामी सबैको हो। सुमनले मुस्कुराउँदै सरितातिर हेर्यो। उसले भन्यो, भाउजूले मलाई एउटा कुरा सिकाउनु भयो, रिस भन्दा ठूलो कुरा परिवार हो। दाईले पनि सरिताप्रति आभार व्यक्त गरे। घरमा धेरै समयपछि त्यस्तो आत्मीय वातावरण बनेको थियो। केही दिनपछि सुमनले सरितालाई एउटा सानो उपहार दियो। एउटा सुन्दर फूलको गमला थियो। सरिता हाँस्दै भनिन्, यो किन? सुमनले भन्यो, तपाईले हाम्रो घरको सम्बन्धमा पनि यस्तै फूल फुलाउनु भयो, त्यसैले यो तपाईँका लागि। सरिताको अनुहारमा खुसी देखियो। उनले भनिन्, फूललाई पानी दिन बिर्सनु हुँदैन, नत्र सुकिहाल्छ। सुमनले हाँस्दै भन्यो, त्यसैगरी सम्बन्धलाई पनि समय र सम्मान चाहिन्छ। दुवै मुस्कुराए। त्यस दिनपछि घरमा धेरै कुरा बदलियो। पुराना गुनासा हराउँदै गए। परिवारका सदस्यहरू एकअर्कासँग खुलेर कुरा गर्न थाले। सुमनले पनि आफ्नो भविष्यमा ध्यान दिन थाल्यो। सरिताले भने त्यो पुरानो डायरी सुरक्षित राखिन्। त्यो डायरी अब दुःख र रहस्यको प्रतीक थिएन, बरु त्यसले परिवारलाई फेरि नजिक ल्याएको सम्झना बनेको थियो। समय बित्दै जाँदा सुमनको जीवनमा पनि नयाँ अध्याय सुरु भयो। उसले आफ्नो मन मिल्ने साथी भेट्यो र विवाह गर्ने निर्णय गर्यो। विवाहको दिन सरिताले उसलाई आशीर्वाद दिँदै भनिन्, जीवनमा जस्तो सुकै परिस्थिति आए पनि विश्वास र सम्मानलाई कहिले कमजोर हुन नदिनु। सुमनले भावुक हुँदै उनको आशीर्वाद लियो। सरिताको आँखामा खुसीका आँसु थिए। उनले महसुस गरिन् कि केही सम्बन्धहरूलाई कुनै नामको आवश्यकता हुँदैन। परिवारमा दिएको साथ, विश्वास र सम्मान नै उनीहरूको सबैभन्दा सुन्दर सम्बन्ध थियो। पुरानो रहस्य अन्ततः समाप्त भएको थियो, तर त्यसबाट जन्मिएको एउटा नयाँ सम्झना भने उनीहरूको परिवारमा सधैँ जीवित रहने थियो। र यही थियो त्यो कथाको सबैभन्दा ठूलो सत्य। कहिलेकाहीँ जीवनमा आउने अनपेक्षित मोडले हामीलाई प्रेमभन्दा पनि ठूलो कुरा सिकाउँछ। त्यो हो विश्वास, क्षमा र परिवारको वास्तविक मूल्य। यसरी वर्षौंदेखि लुकेको रहस्यको अन्त्य भयो र परिवारमा फेरि खुसी फर्कियो। सुमनले आफ्नो नयाँ जीवन सुरु गर्यो भने सरिताले पनि पुराना सम्झनाहरूलाई मनमै सुरक्षित राखिन्। कहिलेकाहीँ जीवनमा आउने सम्बन्धहरूले हामीलाई केही कुरा सिकाएर जान्छन्। विश्वास, सम्मान, क्षमा र परिवारको साथभन्दा ठूलो कुरा अरू केही हुँदैन। साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? यदि कथा मन परेको छ भने भिडियोमा लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै मौलिक नेपाली कथाहरू सुन्नका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को नयाँ कथामा भेटौँला। धन्यवाद।